Hi guys, good evening all. सबै साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज चाहिँ भिडियो बन्दैछ बेलुकीको समय है, कामतिर जान लागेको। घाम हल्का हल्का छ, अलि मधुरो छ होइन, घाम चाहिँ डुब्लो डुब्लो लागेको छ। बेलुकीको 5 बजीको पछिको अवस्था हो यो चाहिँ है। बाटोको दृश्यहरू देखाइरहेको छु। अनि यो चाहिँ हाइवेमा सरर दौडिरहेको छ है। मेरो रुमबाट ड्युटीसम्मको दृश्यहरू देखाइरहेको छु साथीहरू है। बेलुकीको समय होइन, बेलुकीको समय बनाएको भिडियो अहिले बिहान पोस्ट गर्नको तयारीमा छु साथीहरू है। त्यसले गर्दाखेरि भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई, सबै साथीहरूलाई आग्रह गरेँ। अनि साथीहरू, यो चाहिँ दोहा कतारको चाहिँ यो वखरादेखिको चाहिँ दोहा सम्मको भनौँ न यात्रा हो। कामतिर जाँदै गरेको अवस्था होइन, अलिक मधुरो मधुरो छ, साँझ साँझ पर्न लागिरहेको छ, तैपनि दौडिरहेछ गाडीहरू दौडिरहेछन्। त्यही क्रममा भिडियो बनाउँदैछु साथीहरू है। आजको कन्टेन्ट केही छैन, यही हो है। बाटोमा हिँडेको खाएको यस्तै हो कन्टेन्ट भनेको। अब राम्रो खालको कन्टेन्ट छैन, हेर्नुहोस् है, जे जस्तो छ त्यसैमा भिडियो बनाएर पोस्ट गरिरहेको छु साथीहरू है। जति पनि साथीहरूले हेर्नुहुन्छ फुल स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला नयाँ साथीहरूले है। कमेन्टको आधारमा म पनि तपाईँहरूलाई साथी बनाउने छु है। यस्तै छ कतारको स्थिति है, अहिलेसम्म त शान्तै छ। अब यहाँको स्थिति बाहिरको यही हो, परदेशी लाइफ। अब दिनरात ड्युटी रुम ड्युटी रुम यही हो, पकाउने खाने ड्युटी गर्ने यस्तै सुत्ने यही हो कामहरू है बाहिरको, अरू के छ र। त्यसले गर्दाखेरि जति पनि साथीहरू बाहिर बस्नुहुन्छ सबैको कहानी यही हो। देख्नलाई बाहिरबाट हेर्दाखेरि समुद्रको किनारमा गएर यसो भिडियो छुट्टीको दिन खिच्दाखेरि राम्रो राम्रो सिन देख्दाखेरि वाउ जस्तो छ है। तर काम भनेपछि तपाईँको 12 our duty, पकाउने खाने सबै कुरा गर्दाखेरि सम्झिँदाखेरि चाहिँ एकदम एडिट हुने कुरो पनि हुन्छ, एडिटेड हुने कुरो हुन्छ। त्यसले गर्दाखेरि साथीहरू जे जस्तो भए पनि जेने तेने चल्दैछ। विदेशमा रहने सबै साथीहरूलाई, विशेष गरेर खाडीमा रहने साथीहरू, गर्मी एकदमै बढ्न थालेको छ है। बाहिर फेर हिँड्न अवस्था छैन। अब बाहिर काम गर्ने मान्छेहरूको टाइम पनि चेन्ज गरेको छ है अस्ति 1 तारिकबाट, मतलब बाहिर फेर गर्नेहरूको लागि कन्स्ट्रक्सन लाइन भयो या अरू अरू बाहिरी लाइनमा रोड लाइन त्यस्तो छ है। अब भित्र काम गर्नेहरूको लागि त केही छैन, जस्ता तस्तै छ। अनि यस्तै छ अवस्था हेर्नुहोस् है। बाटोमा अलिक कम्ती कम्ती गाडीहरू देखिएको छ। अनि दौडिरहेछौँ हामी चाहिँ, डनाडन दौडिरहेछौँ है, कामतिर लागिरहेछौँ। अनि अब यो चाहिँ त्यति राम्रो क्लियर छैन भिडियो, गाडी पनि अलिक स्पिडै छ, तैपनि एउटा कन्टेन्ट आजको यसैलाई राखिदिउँ भनेर बनाएको छु साथीहरू है। अनि फेरि पनि भने जति पनि साथीहरू जोडिनुहुन्छ सबैले फुल वाच गरिदिनु होला, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। भिडियो चाहिँ अब लामै 8 मिनट क्रस छ भिडियो है। यस्तै छ आजको दिनसम्म है, चल्दैछ। खाडीमा कता कता त अलिअलि हान्न पनि थाल्यो र डाँडाडुडुङ हुन थाल्यो भनेर सुन्दैछु है, कता कता कुवेततिर। तर यहाँ चाहिँ त्यस्तो भइगएको छैन साथीहरू है, वार्तालाप पनि मिलिगएको छैन होला। त्यसले गर्दाखेरि गाह्रो गाह्रै अवस्था आउला आउला जस्तो छ है, भइगएको त छैन। अनि अब खाडी मुलुकमा त्यही त हो, अलिकति अवस्था खतरै छ हेर्नुहोस् है, अझै पनि केही सुधार आएको छैन। खाडीमा बस्ने सबै साथीहरूले एकदम सतर्कता पनि अपनाउनु पर्ने हुन्छ। अनि अब गर्मी बढेको छ हेर्नुहोस् है। अब गर्मी त अब यो 3-4 महिना त गर्मी एकदमै हुन्छ, कुरा गरी साध्य छैन है। पसिनाको धारा छुट्छन् बाहिर फेर हिन्डुल गर्दाखेरि। त्यसले गर्दाखेरि खाडीको बसाइ चाहिँ अलिकति गाह्रो गाह्रै छ। अनि त्यही हो साथीहरू, भिडियोमा भ्युज आउँदैन हेर्नुहोस् है, चलाएको छैन। अब यो हामीले जति जसरी सोच्छौँ त्योभन्दा धेरै फरक रहेछ हेर्नु। यो सामाजिक सञ्जालमा काम गर्नको लागि फलानाले यति गर फलानाले यति गर भनिन्छ है, त्यसमा कति मेहनत छ कति दुःख छ।
भन्ने कुरो चाहिँ पछि थाहा भयो। हेर्नुहोस्, त्यति सजिलै नहुने रहेछ यो कुराहरू। दौडाइको क्रममा साथीहरू दौडिरहेको छु, दौडिरहेको छु है। दोहा कतारको हाइवेमा एकदम तुफानका साथ दौडिराखेको छ, कामतिर लाग्दैछ साथीहरू है। अब यो गाडीभरि मान्छे छ तर देखाउन मिल्दैन, यिनीहरूलाई देखाउने बित्तिकै आँखा फुकालिहाल्छन् हेर्नुहोस् है। त्यसले गर्दाखेरि साथीहरू म आफ्नै पारामा भिडियो बनाउँदै अघि बढिरहेको छु हेर्नुहोस् है। अनि जेने तेने चल्दैछ साथीहरू है। जे जस्तो अवस्थामा भए पनि एकदम खुसी सुखी रहनु पर्यो हैन। खुसीभन्दा ठुलो संसारमा केही पनि छैन। जस्तो परिस्थितिमा पनि हाँस्न सिक्नु पर्यो है। यही हो सबभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरो हैन। त्यसले गर्दाखेरि त्यस्तो हो हेर्नुहोस् है। अझै जति हिँड्यो त्यति घाम डुब्न डुब्न लागे जस्ता छन् हेर्नुहोस्, मधुरो मधुरो छ है। दौडाइ एकदम चलिरहेको छ डनाडन, गन्तव्यमा पुग्न लागेका छौँ, अझै छ टाइम अझै है अलिकति। अनि त्यही हो साथीहरू है, सबैभन्दा मेन कुरो मान्छेले एक्सेप्ट गर्न सिक्नु पर्यो है हरेक कुराहरू समय र परिस्थिति अनुसार। त्यही हो है। अब खाडी मुलुकमा के कस्तो आउँछन् आगामी दिनहरू थाहा छैन। अब शान्त भएर गए त ठिक थियो है। अर्को एउटा कुरो महँगाई त्यस्तै छ, महँगाई घट्ने कुरो छैन, डनाडन चलिरहेको छ महँगाई है। त्यसले गर्दाखेरि सबै कुराको एकदमै गाह्रो गाह्रो अवस्था छ खाडीमा। हुन त अरू देशमा पनि छ, तैपनि खाडीमा चाहिँ अलिकति बढी हो कि भन्ने जस्तो लाग्छ हेर्नुहोस् है। सबै कुरो बाहिरबाट ल्याउनु पर्ने, अनि यहाँको मान्छेहरूलाई समस्या त भइहाल्छ हेर्नुहोस्, विशेष गरेर काम गर्ने मान्छेहरूलाई। अब यहीँको मान्छेलाई त के हुन्थ्यो, पैसैमाथि पैसा छ होइन, पैसा मान्छेलाई खाएर पनि नसक्ने पैसा छ, काम गर्न आउने मान्छेहरूलाई गाह्रो छ साथीहरू है। यस्तै यस्तै भिडियोहरू छ साथीहरू है। भिडियोको अन्तिम अन्तिमतिर आउँदैछु। अनि अब यस्तै छ यहाँको वातावरण हेर्नुहोस्। खाडी मुलुकमा रुखपात छैन, जबरजस्ती लगाएका रुखपातहरू छन् अलिअलि, नभए सबै बालुवाघारी गर्मी भाबर हुन्छ अलि दिनपछि है। यसपालि अझै बढी होला कि भन्ने सम्भावना छ मान्छेहरूको भनाइ है। अब आज जुन पनि कति 3 तारिक कति भयो, 3-4 तारिक कति भइसक्यो, अब बढ्दो क्रममा छ हेर्नुहोस् है। अब खाडीमा रहनु हुने सबै साथीहरूलाई चाहिँ यही हो भनाइ मेरो चाहिँ, एकदम जोगिएर हैन आफूलाई सेफ राखेर काम गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। यही भन्न चाहेँ। अब मेरो भिडियो चाहिँ अन्तिम अन्तिममा आइसकेको छ साथीहरू है त। अब मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु।